सानो काजी साहब।
अँ भन मने।
आज घाँस काट्न जङ्गलतिर नजाउँ होला, यहीँ तलतिर बारीको कान्नामा काट्छु नि, हुँदैन काजी साहब?
अनि जाबो त्यति कुरा पनि मसँग सोध्नुपर्छ त तैँले? मने, तँलाई आजकल के भएको छ? काममा पनि त्यति ध्यान छैन तेरो, अनुहार पनि खासै खुसी त देख्दिनँ। के भएको छ तँलाई आजकल? ल भन त।
खै के भनौँ सानो काजी साहब, सारा गाउँलेको कुरा सुनेर र छोरीको भविष्य पनि राम्रो हुन्छ भनेर दोस्रो बिहे त गरिहालेँ, तर अहिले आएर छोरीले र मैले नै दुःख पाउँछौँ कि जस्तो छ। बुढीले खासै राम्रो व्यवहार गर्दिनन् सानो काजी साहब।
हेर मने, मान्छेको जिन्दगीमा साना ठुला उतार चढाव हुन्छन्, तर तेरो जिन्दगीमा ठुलै उतार चढाव भयो। यसै त तँ टुरो मान्छे, जेनतेन एउटा राम्री केटी पाएर दुःख सुख गरेर बसेकै थियौ। त्यही पनि दैवलाई राम्रो लागेन, खोसेर लगिहाल्यो। तर मायाको निशानी तेरो हातमा सुम्पेर गएकी छिन् बुहारीले। यदि त्यो मायाको निशानीलाई सम्हालेर राख्न सकिनस् भने अझै पनि दुःख पाउँछस् मने तैँले।
त्यही छोरीको लागि त रात दिन घाम पानी दुःख सुख नभनिकन काम गरिरहेको छु सानो काजी साहब। यदि मैले दुःख गर्दा गर्दै मलाई नै दैवले चुडेर लग्यो भने मेरो छोरीको हालत के होला?
तँलाई केही हुँदैन मने, तैँले त्यो छोरीको लागि अझै धेरै दुःख गर्न बाँकी छ र त्यो छोरीले तँलाई खुसी पनि त दिन बाँकी छ।
सानो काजी साहब, यो शरीरमा एक मुठी प्राण रहन्जेल र भाग्यले साथ दिउन्जेल छोरी र परिवारको लागि यो हड्डी खियाइरहन्छु, तर हजुरले साथ दिइराख्नुहोस् है। हुन्छ सानो काजी साहब, म त्यही तलतिर बारीको पाटामा दुई चार मुठी।